रूपन्देहीको तिलोत्तमा 5 मणिग्राममा 55 जनाको सामूहिक लगानीमा लुम्बिनी कृषि उपज थोक बजार सञ्चालनमा ल्याइएको छ। निजी क्षेत्रको 20 करोड लगानीमा करिब 3 बिघा जग्गा भाडामा लिएर 178वटा सटर निर्माण गरेर सुविधा सम्पन्न कृषि उपज थोक बजार सञ्चालनमा आएको हो। कृषि बजारले लुम्बिनी प्रदेशसहित करिब 42 जिल्लाका तरकारी तथा फलफुलजन्य वस्तुको बिक्री वितरणको थलो बन्ने अपेक्षा लिएको छ। जिल्लाहरूमा उत्पादित कृषिजन्य वस्तु थोक बजारमा किसानले बिक्री गर्ने र व्यापारी मार्फत बजारसम्म पुर्याउने गरी थोक बजार सञ्चालनमा आएको हो।
थोक बजार प्रणाली नामक एउटा संस्था गठन गरेर कम्पनी मार्फत हामी व्यवसाय गर्ने, कृषि व्यवसाय गर्ने व्यवसायीहरूको नितान्त व्यक्तिगत लगानीमा यो संरचना निर्माण गरेका छौँ र हामीले 16 वर्षको लागि यो जग्गा 3 बिघा क्षेत्रफलको जग्गा लिजमा लिएर यी संरचनाहरू निर्माण गरेका छौँ। र हामीले यो संरचना निर्माण गर्ने सवालमा यो राजमार्गदेखि यो बजारमा जोडिनको लागि 30-30 फुटका दुईटा बाटाहरू छन् प्रवेशका, र पछाडिबाट निकासको बाटो फेरि 30 फुटी गरी तिनवटा 30-30 फुटका बाटाहरू हामीले निर्माण गरेका छौँ प्रवेश र निकासीको लागि। र हामीले यसभित्र संरचना 178वटा सटर सहितको र बिचमा किसानहरूले उत्पादन गरेका वस्तुहरू ल्याएर स्वतः किसानले बिक्री वितरण गर्ने, होलसेल तथा फुटकर हिसाबले बिक्री वितरण गर्नको लागि किसान चौतारीको व्यवस्था गरेका छौँ। र हामीले यसमा कार्यालयका संरचनाहरू, अफिस अनि सभा हल निर्माण गरेका छौँ। र बैङ्किङको लागि पनि हामी कुनै एउटा हलहरू निर्माण गरेका छौँ। र हामीसँग 22वटा शौचालयहरू निर्माण छन् यसमा। र हामीले खानेपानीको लागि बोरिङको व्यवस्था गरेका छौँ। र बोरिङबाट हाम्रा सटर, चचार सटरहरूमा कमसेकम यहाँ लगभग 20-22वटा धाराहरू यस प्राङ्गणभित्र धाराहरूको व्यवस्था गरिएको छ। र हामीले डाइरेक्ट खानेपानीबाट पनि पानी जोडेर 24 घन्टा खानेपानीको व्यवस्थालाई प्रबन्ध मिलाएका छौँ। र फोहोर व्यवस्थापन गर्न पनि हामी लुम्बिनी सरसफाइ प्रणालीसँग सम्झौता गरेर फोहोर व्यवस्थापनलाई अगाडि बढाएका छौँ। र हाम्रो यस क्षेत्रमा मुख्यतः हाम्रो उद्देश्य भनेको नेपालमा उत्पादन भएका कृषि वस्तुहरूलाई प्रमोट गर्ने उद्देश्यले सबै जिल्लाहरूमा उत्पादन भएका वस्तुहरू यस बजारमा ल्याएर यस बजारबाट बिक्री वितरण गर्ने हाम्रो उद्देश्य हो। र हामीले जति यस क्षेत्रमा यो नेपालको मध्य भागमा पर्ने, बिचबिच भागमा पर्ने भएको कारणले गर्दा यहाँबाट पूर्व, पश्चिम, उत्तर र दक्षिण भैरवासम्म पनि हाम्रा मालवस्तुहरू, किसानका उत्पादित वस्तुहरू पुर्याउन सहज हुने ठाउँ र हामीले ल्याउने ठाउँ र भोलि बिहान हामीसँग बढी भयो भने बाहिर पठाउनको लागि हामीसँग नजिकमा अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको छ। र हाम्रो सोच भनेको यहाँ उत्पादित वस्तुहरूलाई बाहिरसम्म निर्यात गर्ने उद्देश्यका साथ यी संरचनाहरूको निर्माण गरेका छौँ र बजार संरचना निर्माण गरेका छौँ। र हामीले लुम्बिनी कृषि सहकारी संस्था यस लुम्बिनी प्रदेशको कार्यक्षेत्र राखेर ती सहकारी दर्ता गरेका छौँ र सहकारी मार्फत पनि हामी उत्पादनमा लाग्ने जमर्को गरेका छौँ। र हामी सबै जिल्लाहरूका किसानहरूसँग पुग्ने, त्यहाँको उत्पादित वस्तुहरूलाई व्यवस्थित गर्ने, किसानको उत्पादित वस्तुहरूलाई हामीले किन्ने ग्यारेन्टी गर्ने, मूल्यको ग्यारेन्टी गरिदिने र त्यो सहकारी मार्फत यहाँ ल्याएर हामीले बिक्री वितरण गर्ने र उत्पादनमा किसानलाई हौसला प्रदान गर्ने, उहाँहरूले उत्पादन गरेको वस्तु बिक्रीको लागि ग्यारेन्टी गर्ने, यी उद्देश्यहरूले हामीले सहकारी मार्फत पनि अगाडि बढाएका छौँ। मुख्यतः हाम्रो कृषि बजार भएको हुनाले नेपालकै यो नमुना बजारको रूपमा विकसित गरेर लैजाने हामीले उद्देश्य लिएका छौँ। त्यस्तो कृषि व्यवसाय नै हो र हामीले बुटोल कृषि थोक बजारमा व्यवसाय गरेका छौँ र त्यहाँ हामीलाई ठाउँको समस्या, अप्ठ्यारो र बुटोलमा धेरै जाम, ट्राफिक जामहरू, हाम्रा ठुल्ठुला गाडीहरू आउनुपर्ने, जान पर्ने अनि हामीसँग धेरै फोहोरहरू उत्पादन हुने, यी विभिन्न कारणले गर्दा, ट्राफिक जामले गर्दा हामीलाई त्यो बजारले अलि असहज भएर यी संरचनाहरू हामी थप रूपमा निर्माण गरेका छौँ। र हामीसँग अहिले त्यो डाटालाई हेर्ने हो भने नेपालका 55 जिल्लाबाट यहाँ मालवस्तुहरू आउने गर्छ र यहाँबाट 40-42वटा जिल्लाहरूमा प्रत्यक्ष रूपमा जाने गर्छ। र हामीसँग व्यवसायीहरू भन्ने हो भने प्रत्यक्ष 100-150 200जना व्यवसायी प्रत्यक्ष रूपमा हुनुहुन्छ भने उहाँको अलावा अरू थप 400-500 व्यवसायीहरू हामीसँग आबद्ध हुनुहुन्छ होलसेल मार्केटमै भने हामीसँग लगेर रिटेल बेच्ने कमसेकम हजारौँ व्यवसायीहरू यसमा आबद्ध छन् र सबैले रोजगारी प्राप्त गरेका छन्। हामीले यो संरचना निर्माण गरिराख्दा यहाँबाट हामी धेरै ठुलो अपेक्षा छ, तर हामी सफल हुन सकिरहेका छैनौँ। तर पनि हामीले गरिरहेको आर्थिक अवस्थामा बुटोलकै सबै व्यवसायीहरू यहीँ जोडिएको र बुटोलसँगै हामी एउटै बजारको रूपमा यसलाई समन्वय गरेर अगाडि बढाउने उद्देश्यले हामीले जुन पहल गरेका छौँ, त्यो हिसाबमा नेपालकै महत्त्वपूर्ण ठाउँ र उत्पादन यहाँ आउने र यहाँबाट बिक्री हुने र यहाँ उत्पादनलाई अपर्याप्त भएको वस्तुहरू इन्डिया, चाइना र बाहिरबाट पनि यहाँ आउने भएका कारणले गर्दा यहाँको ट्रान्जेक्स अलिक दह्रो छ। कारोबार त दैनिकै करिब करोडौँको कारोबारहरू हुने गर्दछ। अझै सबै संरचनाहरू पूर्ण गरिसकेका छैनौँ। करिबन हामी 20 करोड रुपियाँ लगानी गरिसकेका छौँ। अझै 1.5-2 करोड रुपियाँ लगानी गर्ने हाम्रा कामहरू बाँकी छन्।
कृषि उपज थोक बजारमा किसान चौतारीको व्यवस्था गरिएको छ, जहाँ किसानले प्रत्यक्ष सहभागी भएर आफ्नो उत्पादन थोक तथा फुटकरमा बिक्री वितरण गर्न पाउनेछन्।
उत्पादन कस्तो छ, गुणस्तर कस्तो छ भन्ने कुराहरू किसानहरूले यदि गुणस्तर उत्पादन गर्यो भने त्यसले अत्यधिक राम्रो भाउ पाउँछ, त्यो निर्यात पनि हुन्छ। भारतमा नजिक बजार अनि गएर अन्तर्राष्ट्रिय रूपबाट त्यसलाई लेबलिङ गरेर हामीले निर्यात गर्न सक्छौँ। त्यो गुणस्तरमा भर पर्छ। किसानको उत्पादनको गुणस्तर कस्तो हो त्यसले त्यो अनुसारको मूल्य पाउँछ। लो किसिमको गुणस्तर कुनै तपाईँको राम्रोसँग उत्पादन गरिएन भने त्यसले कम भाउ पाउँछ। तर बजारको निर्धारण थोक बजारमा के हुन्छ भने यहाँ एउटा सिस्टमबाट चलिरहेको जो आवश्यकता त्यो माग अनुसारको पूर्ति भएको हुन्छ। त्यसमा बजारमा किसानहरूले स्वयं घरमा बसेर पनि एपको हामी डेभलप गर्न खोजेका छौँ। तपाईँको जुन मिडियाबाट सञ्चारबाट हामीले यसलाई मूल्य पनि निर्धारण गर्न खोजेका छौँ। जसरी पोखरा, नारायणगढ, काठमाडौँ, बुटवल यस्ता यस्ता ठाउँहरूमा हामीले यो डिजिटल माध्यमबाट एपको डेभलप होस्, सरकारले सक्दो सरकारले गरिदियोस् र मूल्य निर्धारण गर्छ। किसानलाई जहाँ मूल्य पर्छ त्यहाँ पुरा गरोस् र हामीले यो ठाउँमा स्वयं आएर किसानहरूले आफै सेल बिक्री गरून्, उत्पादनबाट किसानहरू निराश नहोस् भन्ने उद्देश्यले नै हामीले यो खास गरेर कृषि थोक बजारलाई हामीले यो स्पेस दिइरहेका छौँ। बुटवल कृषि उपज थोक बजारमा करिब करिब 15 वर्षदेखि गरिरहेका छौँ। त्यसभन्दा पहिले पनि हाट बजारमा गर्थ्यौँ। 20औँ वर्षदेखि हामी व्यवसाय भएको हुनाले किसानहरूका जिल्लामा अघि पनि हाम्रो साथीले भन्नुभएको छ कि हाम्रो 50-55 जिल्लाहरूको उत्पादन त्यो बुटवलको कृषि उपज थोक बजारमा आउँदा मणिग्राम पनि 5-6 किलोमिटरको रेन्जमा यहाँ बनेको एउटा बजार हो। त्यहाँ सानो ठाउँ भयो। अब हामी यसलाई डेभलप गर्दै जाने, त्यहाँ एउटा सोरुमको रूपमा जस्तो राखेर यहाँलाई त्यो बजारलाई विकसित गर्ने भन्ने हिसाबले राखेका छौँ र किसानहरूलाई करिब करिब बजारको बारेमा थाहा छ। बजारहरूमा धेरै किसानले उत्पादन गरेर अहिले पनि त्यो बुटवलमा पनि आउनुहुन्छ। अब हामीले यो खास गरी तिलोत्तमामा पनि हामीले त्यो स्पेस दिएका छौँ कि आएर बेच्नुहोस् है आफ्नो उत्पादनलाई। पहिलो कुरो तपाईँ नै आफै प्रयास गर्नुहोस्, भएन भने हामी व्यवसायीहरूले बजारको आधारबाट मूल्य गरेर त्यहाँ लिन सक्छौँ। यो सम्पर्कलाई हामी प्रचार प्रसार गरिसकेका छौँ केही हदसम्म र यसलाई प्रचार प्रसार सरकारको माध्यमबाट नगरपालिका, प्रदेश सरकारले पनि सहयोग गरोस्, कृषिलाई प्रवर्धन गरोस्, बजार प्रवर्धन गरोस्, विकास गरोस् भन्ने हामी चाहन्छौँ। यो यत्रो ठुलो बजार सरकारले बनाइनु पर्ने थियो, नेपाल सरकारले अथवा प्रदेश सरकारले, स्थानीय सरकारले बनाएर हामीलाई दिन पर्थ्यो। तर हामी व्यवसाय आफै अगाडि बढेर आएका छौँ। सरकारहरूले बनाउनलाई ढिलो सुस्ती सबै कारणले गर्दा मिलेन र यो बजारलाई सरकारले नै प्रवर्धन गरोस्, विकास गरोस्, किनभने किसानहरू निराश अवस्थामा छ। तपाईँको जुन उत्पादन गर्छ त्यसले भाउ नपाएको अवस्था छ, फाल्नुपर्ने अवस्था छ। सबै थोक बजार अथवा यहाँका यत्र ठुला बजारहरू छन्, तर हामीले कति पटक पटक यसको लागि कोल्ड स्टोर चाहिन्छ है। किसानको उत्पादनलाई अलिकति बचाइराख्न, अलिकति ड्युरेबल गराउनको लागि, अलिकति बढाउनको लागि, समय बढाउनको लागि कोल्ड स्टोर चाहिन्छ भनेर पटक पटक माग गऱ्यौँ, तर यसको सुनाइ हुन सकेको छैन। सरकारले बजारको बारेमा, उत्पादनको बारेमा धेरै कुराहरू गर्छ, तर त्यसलाई चाहिँ पूर्ति गरेको अवस्था छैन। र हामी यहाँ स्वयं यहाँ सामान्यत साना साना तपाईँको कोल्ड बक्सहरू, कोल्ड घरहरू साना साना बनाएर केही पूर्तिहरू भएको छ, तर कोल्ड स्टोरको ऊ चाहिँ अझैसम्म विकास भएको छैन। सरकारबाट यो सहयोग पनि पाएका छैनौँ हामीले।
कृषि बजार सञ्चालनमा आएपछि किसानहरू खुसी भएका छन्। आफूहरूले उत्पादन गरेको वस्तुले बजारसँगै मूल्य पाउने अपेक्षा लिएका छन्।
किसानले उत्पादन गरेको आफ्नो कृषि उपज तरकारी डाइरेक्ट लिएर उपभोक्तालाई दिनुहुन्छ। बीचको रकम जति किसानलाई डाइरेक्ट फाइदा भएको अवस्था छ।
किसानले उत्पादन गरेका कृषिजन्य वस्तुले बजार नपाइरहेको अवस्थामा थोक बजार सञ्चालनमा आएपछि उत्पादित वस्तुले बजार र मूल्य पाउने अपेक्षा लिएको छ। कृषि बजारहरू बिचौलियाको भूमिका भन्दा माथि उठेर किसान र उपभोक्ताको सारथी बन्न जरुरी देखिन्छ।